हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ कार्तिक शुक्ल एकादशी, त्यही भएर चाहिँ आमाहरू पूजा गर्दै हुनुहुन्छ। पूजा गर्नु चाहिँ हल्का ढिला भयो, किनकि गाउँमा सप्ताह लगाएको छ नि त। अनि त्यही भएर आमा चाहिँ बिहान उता गएर पूजा गर्नुभयो। अनि 8 बजीतिर चाहिँ घर आएर आफ्नो तुलसीलाई पूजा गर्दै हुनुहुन्छ। मलाई चाहिँ खोकी लागेर है, घाँटी बोल्नै बनेको छैन। यो पानी परेर रुघा खोकी लागेर घाँटी नै यस्तो पिरो भइरहेछ। अनि खोकी पनि एकदमै लागिरहेको थियो हिजो त, आज हल्का खोकी कम भएको छ। अनि हजुरहरूले आज पूजा गर्नुभयो कि नै, पूजा गर्दा के के गर्नुभयो, कसरी गर्नुहुन्छ, कमेन्टमा लेख्नु है त। हाम्रोतिर चाहिँ यसरी गर्नुहुन्छ, बाँस राखेर अनि के भन्छ अरे भन्ने आएन, के अरे उखु राखेर अनि वस्त्र लगाइदिएर मालाहरू लगाइदिएर तुलसीको बोटलाई मजाले चिटिक्क पारेर सिँगारेर चाहिँ गर्नुहुन्छ। अनि हजुरकोतिर पानी पनि कतिको परेको छ त्यो पनि भन्नु है त। हाम्रोतिर त 3-4 दिन भयो है, पानी यति धेरै परिरहेको छ, त्यो चिसो पनि एकदमै बढिरहेछ आजभोलि। बाहिर निस्किने वातावरण छैन पानी परेर। अन्त हाम्रो धानहरू पनि सबै खतम बनाइदियो यो वर्षको। आजदेखि चाहिँ हल्का घाम लाग्ला कि जस्तो गरिरहेछ। अनि हजुरहरूले चाहिँ पूजा गरिसक्नुभयो होला है सबैजनाले। मलाई चाहिँ हल्का, आमालाई चाहिँ हल्का टाइम लाग्यो। लास्ट इयरहरूमा चाहिँ म पनि व्रत लिन्थेँ, 2-3 वर्ष भयो मैले पनि लिन लागेको, तर यो वर्ष चाहिँ मलाई नभन्ने भएको भएर मैले लिएन। यो वर्ष त आमाले मात्रै पूजा गर्नुभयो। 3 वर्ष भयो मैले पनि व्रत लिन लागेको चाहिँ। सबैको आफ्नो आफ्नो तरिका हुन्छ है पूजा गर्ने, तर हाम्रोतिर चाहिँ यसरी गरिन्छ। मैले चाहिँ सबै भिडियो त क्याप्चर गर्न पाएन नानीले गर्दा। नानी यता आमाले पूजा गर्दाखेरि उता हिलो खेलाउन गइसकेको थियो भने बच्चाहरूलाई माटो बालुवा चाहिँ देख्नै नहुने। मैले चाहिँ उसलाई एकछिन लिएर हात धोइदिएर अनि फेरि यतातिर राखेको थिएँ। फेरि म यता भिडियो बनाउँदाखेरि उता गइसकेको रहेछ। मेरो छोरीलाई चाहिँ यस्तो माटो मनपर्छ। अनि मैले हाम्रो घरको फुलहरू पनि देखाइदिइहालेँ। यो फुल चाहिँ यस्तो मजाले फुल्छ है, अनि कति धेरै दिनसम्म, महिनौसम्म टिक्छ कि एकचोटि फुलिसक्यो भनेपछि। अनि मजाले फुलेको छ, तलबाट भन्दा पनि माथिबाट चाहिँ कस्तो राम्रो देख्छ कि छतबाट हेऱ्यो भने। अनि यो वर्ष चाहिँ पानी परेको भएर वरिपरि खासै सफाइ गर्न पाएनौँ हामीले राम्रोसँग है, त्यही पनि आमाले हल्का हल्का चाहिँ गर्नुभएछ। अनि पानी पनि हालेर सफा गर्नुभएछ हिजो चाहिँ। अनि म उता गएको बेला चाहिँ आमाले अरू सबै थोक बत्तीहरू बालेर सकिसक्नु भएको रहेछ। अनि लास्टमा चाहिँ सबै त्यो बत्तीहरू, गहनाहरू बत्तीहरू चाहिँ बाल्नु भएछ। अनि सबै सकिसकेपछि चाहिँ मेरो सानीलाई टिका लगाइदिनु भयो। हेर्नु न, टिका लाउन नमानेर कस्तो गरिरहेको छ। आजको भिडियो यति नै। Thank you so much for watching.